नेपालबाट बलात्कारलाई जडाबाट हटाउनु छ भने एउटा मात्र उपाय गर्नु छ, एउटा मात्र। एउटा उपाय गरिसकेपछि नेपालबाट जडादेखि के भइहाल्छ, यो भनेको बलात्कारको अन्त भइहाल्छ। सिरियाको कानुन लागू गरिदिनुहोस्, स्पेसल महिलाहरूको लागि सिरिया देश जस्तो कानुन लागू गरिदिनुहोस्, नेपालबाट बलात्कार के भइहाल्छ, अन्त्य भइहाल्छ। यस्तो आन्दोलन गरेर चक्का जाम गरेर यो केही हुनेवाला छैन, किनभने यो सरकारसम्म त्यो जाँदैन। हामी सबैजना संविधानलाई संशोधन गरेर सिरियाको कानुन जस्तो नेपालको कानुन पनि बनाउनुहोस्। स्पेसल महिलाहरूको लागि बलात्कार भनेको एक दिनमा नेपालबाट बन्द भइहाल्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। म तपाईँकै प्रशिक्षक विवेक गिरी। आजको हाम्रो यो मुद्दा हुनेछ बलात्कार सम्बन्धी। नेपालमा बलात्कारको इतिहास के कस्तो थियो, कति घटना चाहिँ नेपालको दस्तावेजमा रेकर्ड भएको थियो, कति हजारौं लाखौं घटनाहरू नेपालको दस्तावेजमा रेकर्ड पनि भएको छैन, नेताहरूद्वारा मिलेर त्यसलाई दबाइयो, त्यस डर धम्की दिएर त्यसलाई दबाइयो, तर कतिको घटना चाहिँ नेपाल सरकारको दस्तावेजमा के गर्यो, दाखिलाना पनि भयो। बलात्कार भनेको पहिला के हो? बलात्कार भनेको हामी सबैजनालाई थाहा छ कि बलात्कार भनेको के हो। कसैले भन्दैछ कि बलात्कारको आरोप त्यसमाथि लागेको छ र ऊ भन्दैछ कि मैले बलात्कार गरेको छैन भने एउटा हुन्छ नार्गो टेस्ट। नार्गो टेस्ट गराइसकेपछि थाहा लागिहाल्छ कि ऊ बलात्कार गराएको छ कि ऊ बलात्कार गरेको छ कि छैन। तर नार्गो टेस्ट भनेको नेपालमा छैन, किनभने कतिजना न्यायाधीशले नै नार्गो टेस्ट यदि गरायो भने पत्ता लाग्छ कि कतिजना न्यायाधीशले नै के गरेको छ भनेको। त्यस्तै नार्गो टेस्टको व्यवस्था यहाँ रहेको छैन। नार्गो टेस्टले क्लियर बताइदिन्छ कि कसले बलात्कार गरेछ, कसको बलात्कार गरेले, कसले बलात्कार गरेको छैन। सो नार्गो टेस्ट सबैभन्दा इम्पोर्टेन्ट रहेको छ। र आज हामी कुराकानी गर्छौँ नेपालमा केही बलात्कारका घटनाहरू जुन विक्रमसम्म 2046 सालदेखि लिएर 2083 सालसम्मको कुन घटना, त्यसले कुन काण्ड र कहाँ भएको थियो, त्यस्तै नेपालमा मृत्युदण्डको सजाय किन भइरहेको छैन, यसको दस्तावेज के थियो र पहिला यो प्राचीन कालमा लिच्छवी कालमा मृत्युदण्ड थियो कि थिएन, थियो भने कसले यसलाई हटायो अनि किन हटायो, यसको बारेमा पनि चर्चा परिचर्चा गर्छौँ। साथै विश्वका पाँचवटा यस्तो टप 10 कन्ट्रीहरूको बारेमा बताउँछु जहाँ अपराध गरिसकेपछि, सरी बलात्कार गरिसकेपछि कस्तो त्यहाँ सजायको रहेको छ। साथै नेपालमा बलात्कार गरेको कुन समूहलाई कति वर्षको सजाय रहेको छ भने यसै भिडियो मार्फतमा चर्चा परिचर्चा गर्छु। नार्गो टेस्ट गराइसकेपछि क्लियर भइहाल्छ कसले बलात्कार गरेको छ कि छैन। आफ्नो बहिनीको लागि यदि मानिस शेर रहेको छ भने अरूको बहिनीको लागि कुत्ता बन्ने प्रयास गर्नु पर्दैन। यो नरपिचासहरूले यो पनि कुरा थाहा छैन। मानिसलाई यस्तो हुनु पर्यो कि आफू खडा भएको ठाउँमा अरू कसैको बहिनी पनि खडा होस् भने त्यो महसुस गरोस् कि मेरो आफ्नो भनेको यो दाइ र भाइ जस्तो हुनुहुन्छ। बहिनीको र भाइको रिलेसन भनेको धेरै नै राम्रो छ र यो नरपिचासहरूले दिन प्रतिदिन बलात्कार गरिरहेछ र जवाबमा के पाइरहेको छ, मुआब्जा पाइरहेको छ। हामी चक्काजाम गरिरहेका छौँ, यसले केही हुनेवाला छैन। सिरिया भयो, तपाईँको इरान भयो, इराक भयो, चीन भयो, साउदी अरब जस्तो कानुन लगाएपछि बलात्कार एक दिनमा खत्म भयो। जसकारण एक मात्र विकल्प नेपालबाट बलात्कार हटाउनु छ भने सिरियाको कानुन लागू गर्नुहोस्, साउदी अरबको कानुन लागू गर्नुहोस्, एक दिनमा बलात्कार यहाँबाट हमेसाको लागि हटिहाल्छ। आउनुहोस् हामी सुरु गरौँ। यहाँ रहेको छ साल, साल भनेको वर्ष, यहाँ केही हामी घटनाहरूको बारेमा कुराकानी गर्छौँ। त्यसपछि नाम, सबभन्दा पहिला साल विक्रम सम्वत 2046 सालमा, विक्रम सम्वत 2046 सालमा, विक्रम सम्वत 2046 सालमा नमिता सुनिता काण्ड आएको थियो। नमिता सुनिता, नमिता सुनिता, सुनिता नेपाल सरकारको दस्तावेजमा यो मामला दर्ज भएको थियो। नमिता सुनिता काण्ड पोखरा काण्ड, काण्ड यो कहाँ थियो? पोखराको काण्ड थियो। बलात्कार दुईजनालाई सामूहिक बलात्कार गरिएको थियो, नमिता र सुनिता भन्ने चेलीलाई। विक्रम सम्वत 2046 सालमा नमिता सुनिता काण्ड कुन ठाउँमा भएको थियो? पोखरामा। त्यस्तै विक्रम सम्वत 2059 सालमा, त्यस्तै विक्रम सम्वत 2059 सालमा सौभाग्य श्रेष्ठ, सौभाग्य श्रेष्ठमाथि सामूहिक बलात्कार भएको थियो विक्रम सम्वत 2059 सालमा। विक्रम सम्वत 2059 सालमा सौभाग्य श्रेष्ठ। त्यस्तै विक्रम सम्वत 2060 मा, विक्रम सम्वत 2060 सालमा, विक्रम सम्वत 2060 सालमा सुनिता दनुवार काठमाडौँ, सुनिता दनुवार काठमाडौँको बस पार्कमा बलात्कार भएको थियो सुनिता दनुवारको। सुनिता दनुवारको विक्रम सम्वत 2060 सालमा सुनिता दनुवारको कहाँ भएको थियो? काठमाडौँमा। त्यस्तै विक्रम सम्वत 2066मा सुन्तली शर्मा, विक्रम सम्वत 2000, यो हामी प्रत्येक वर्ष त होइन, तर कुन सालमा कुन बलात्कार भएको छ यो दस्तावेज चाहिँ लिखित रूपमा दस्तावेज नेपाल सरकारनिर छ। कतिको दस्तावेज त्यहाँ नेपाल सरकारनिर छैन, कतिको घटनालाई समाजले लुकाइसकेको छ लाजको कारण, डरको कारण, त्रासको कारण, पैसाको पावरले, सोर्सको पावरले त्यति त्यो दस्तावेजहरू आएको छैन। त्यस्तो दस्तावेज आयो भने नेपाल सरकारको रेकर्ड फाइल पनि खाली परिहाल्छ त्यहाँ दस्तावेज लेख्दै लेख्दै, किनभने यस्तो बलात्कार नेपालमा भइरहेको छ। यो पहिला थिएन, यो भर्खर यो 10 वर्षदेखि 20 वर्षदेखि यस्तो सुरु भएको छ, पहिला चाहिँ यस्तो थिएन। यसको मुख्य दोषी को लिनु पर्यो? मुआब्जा दिएर तपाईँले लाग्छ कि बलात्कार खत्तम भइहाल्छ? 5 वर्ष सजाय दिइदिनुहुन्छ, 20 वर्ष सजाय दिइदिनुहुन्छ भने बलात्कार नेपालबाट खत्तम भइहाल्छ? र 2046 देखि त्यस्तो सजाय तपाईँ दिइरहनुपर्छ भने किन फेरि 2083 सालमा गरिमा चौधरी 3 वर्षको बालिकाको बलात्कार भएको थियो? अब केही सुन्नेवाला छैन जनता। तपाईँ इराकको, इरानको र साउदी अरबको कानुन संविधान संशोधन गरेर लागू गर्नुहोस् अनि आफै नेपालबाट बलात्कार लाग्छ। अनि आउँछ कोही दुई चारवटा चम्चाहरू मानव अधिकारको नारा लिएर, मानव अधिकार कहाँ छ? ए गधा बेहुद्दा, त्यो मानव अधिकार साउदीको लागि छैन, इरानको लागि छैन, इराकको लागि छैन, चीनको लागि छैन, दक्षिण कोरियाको लागि छैन। मानव अधिकारको जन्म खालि नेपालको लागि भएको छ। अनि विक्रमसम्म 2066 सालमा सुन्तली शर्माको पनि बलात्कार भएको थियो। कहाँ? यो भनेको अछाममा, अछाम जिल्लाको घटना हो। विक्रमसम्म 2066 सालमा सुन्तलीको बलात्कार भएको थियो, सुन्तली शर्मा, यो कहाँ? अछामको घटना थियो। त्यस्तै विक्रमसम्म 2069 साल, 69 सालमा, विक्रमसम्म 69 सालमा फेरि एउटा घटना भयो, सीता नामको केटीमाथि। यो पनि कहाँ भएको थियो भनेर छौडा द अनि ह, छौडा द भएको थियो। त्यस्तै फेरि अर्को बलात्कार चाहिँ विक्रमसम्म 2075 सालमा निर्मला पन्त, सबैले याद होला, विक्रमसम्म 2075 निर्मला पन्त। फेरि नेपालले एउटा अर्को चेलीलाई गमायो, निर्मला पन्त भनेको पन्त, निर्मला पन्तको पनि विक्रमसम्म 2075मा के भएको थियो? बलात्कार भएको थियो भने कहाँको? यो कञ्चनपुरको घटना थियो। कञ्चनपुर कति वर्षीय? 13 वर्षीय। हेर्नुहोस्, 13 वर्षीय बालिकाको विक्रमसम्म 2075 सालमा के त्यति बेला नेपालमा रक्षा, त्यति बेला नेपालमा गृहमन्त्री थिएन कोही? के नेपालमा त्यति बेला प्रधानमन्त्री थिएन कोही? के नेपालमा त्यति बेला संविधान थिएन? अनि किन विक्रमसम्म 2075 सालमा निर्मला पन्त भनेको 13 वर्षीय बालिकाको बलात्कार भएको थियो? अनि त्यति बेला के गर्यो सरकारले चाहिँ? केही घटना सामने आयो, केही घटनालाई सामने आउनबाट रोकियो, अनि सरकारले के गर्यो? त्यति मात्र होइन, फेरि 2077 सालमा सम्झनाको पनि भयो। 75को 2 साल बाद फेरि विक्रमसम्म 2077मा सम्झना कामीको, हेर्दै जानुहोस्, विक्रमसम्म 2077 सालमा सम्झना कामीको भयो। यो भनेको बझाङको 12 वर्षीय, बझाङ जिल्ला, बाजुरा बझाङ, यो 12 वर्षीय। हेर्नुहोस् अब वर्षीय बलात्कारीको हिम्मत हेर्नुहोस्। विक्रमसम्म 2075मा निर्मला पन्त कञ्चनपुर 13 वर्षीय, फेरि 2 वर्षपछि विक्रमसम्म 2077 सालमा सम्झना कामीको बझाङको 12 वर्षीयले। त्यति मात्र होइन, 9 महिनाको शिशुले पनि यिनीहरूले बलात्कार गरेका छन्। 3 वर्षको शिशुले पनि यिनीहरू, बच्चाले पनि यिनीहरू बलात्कार गरेको छ। फेरि त्यस्तै 2077 सालपछि 2078मा 9 महिनाको शिशु मोरङमा, विक्रम सम्वत 78मा, 77 पछि फेरि 78मा 9 महिनाको शिशु, 9 महिनाकी शिशुको शिशु, 9 महिनाको शिशुलाई यिनीहरू के गर्यो? 2078 सालमा फेरि बलात्कार गर्यो। कुन जिल्लाको? त्यही मोरङको घटना थियो।
2078 सालमा, फेरि 2078 सालपछि फेरि 2083 सालमा गरिमा चौधरीको बलात्कार विक्रमसम्म 2083, गरिमा चौधरीको 3 वर्षीय बालिका, 3 वर्षीय बालिका कहाँ? यो भनेको बारा जिल्लाको घटना हो, बारा जिल्ला। 2076 सालमा फेरि 13 महिनाको शिशु सुनसरी जिल्लामा 2076मा, विक्रमसम्म 2076 सालमा फेरि सुनसरी जिल्लामा, सुनसरी, यो घटना मैले छोडेको थिएँ। विक्रमसम्म 2076 सालमा सुनसरी जिल्लामा यो कति भनेको 13 महिनाको बालिका, 13 महिना कि शिशु भन्नुहोस्, बालिका भन्नुहोस्। हेर्नुहोस्, नेपाल सरकारमा यति दस्तावेजहरू रहेको छ, लिखित रूपमा दस्तावेजहरू बलात्कारको घटना दर्ता भएको छ। यस्तो लाखौं घटना अहिले दर्ता भएको छैन समाजमा। किन? लाजको कारण, डरको कारण, धम्कीको कारण, पैसाको प्रलोभनको कारण, राजनीतिक दबावको कारण कति घटना अहिले सामने आएको छैन। तर नेपाल सरकारले विक्रमसम्म 2046 सालमा नमिता सुनिता काण्ड, विक्रमसम्म 2059 सालमा सौभाग्य श्रेष्ठको काण्ड, विक्रमसम्म 2060 सालमा सुनिता दनुवारको काण्ड, विक्रमसम्म 2066मा सुन्तली शर्माको काण्ड, 69मा सीता, 75मा निर्मला, 77मा सम्झना, 78मा 9 महिनाको शिशु र 83मा गरिमा चौधरी। के भन्नुहुन्छ यो नेपालको संविधानलाई र नेपालको सरकारलाई? कमेन्टमा तपाईँहरू अवश्य लेख्नुहोला के भन्नुहुन्छ। हेर्नुहोस्, यहाँ बलात्कारीको हिम्मत हेर्नुहोस्, बलात्कारीको मानसिकता हेर्नुहोस्। 46मा घट्यो, फेरि 59मा भयो, फेरि 60मा, एक सालपछि फेरि 66मा, फेरि 59मा, फेरि 75मा त्यति ठुलो काण्ड, देश अस्तव्यस्त थियो यो काण्डमा। त्यस्तै 2 वर्षपछि फेरि भयो, फेरि 1 वर्षपछि 9 महिनाको बालिकालाई यिनीहरूले के गर्यो, बलात्कार गर्यो। फेरि 2083मा गरिमा चौधरी जस्तो कति चेली नेपाललाई बेच्नु यस्तो गर्नुपर्छ। नेपालका कति चेलीहरू बलात्कारको शिकार हुन्छ, आखिर कहिलेसम्म हुन्छ यो? के यो सरकारलाई, नेपालको सरकारले के भन्ने? सरकार विरोधी मैले काम गरेको छैन। मेरो लागि सबैभन्दा ठुलो कुरा हो देश, सबैभन्दा ठुलो कुरा हो देश, देशभन्दा ठुलो कुनै कुरा होइन। तर यस्तो देशमा यस प्रकारको कुरा भइरहेछ, संविधानलाई संशोधन गर्नु पर्यो र संविधानमा फेरि मृत्युदण्डको सजाय हुनु पर्यो, जुन लिच्छवी कालमा पृथ्वीनारायण शाहको पालामा र जङ्गबहादुरले 1990मा मुल्की ऐन जारी गरेका थिए, त्यहाँ मृत्युदण्ड थियो। त्यही सजाय दुई बहुमत पास गरेर यहाँ हामीले त्यो मृत्युदण्डको सजाय भनेर संविधानमा संशोधन गरेर आउनु पर्यो, न त यो नरपिचासहरूको यस्तै जान सक्छ। र यो पनि याद गर्नु होला, भोलिको दिनमा त्यो घटना तपाईँको घरमा पनि घट्न सक्छ। चाहे तपाईँ रक्षा मन्त्री हुनुहुन्छ, चाहे तपाईँ गृहमन्त्री हुनुहुन्छ, चाहे तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, चाहे तपाईँ शिक्षा मन्त्री हुनुहुन्छ, तपाईँ दुनियाँको कुनै मन्त्री हुनुहुन्छ, मन्त्रीको पनि छोरी हुन्छ, मन्त्रीको पनि शिशु हुन्छ। यो घटना नरपिचासहरूले तपाईँको घरमा पनि घटाउन सक्छ, किनभने उनीहरूको न कुनै जात हुन्छ, न कुनै धर्म हुन्छ, न कुनै रीति हुन्छ, न कुनै रिवाज हुन्छ। ऊ जसले पनि नोचेर खाने प्रयास गर्छ। जसकारण संविधान संशोधन हुनु पर्यो। घटना नेपालको दस्तावेजको थियो। अब आउनुहोस्, कति वर्षको उमेरमा पीडितको उमेर कति हुनु पर्यो बलात्कारमा र त्यो कैदको सजाय नेपाल सरकारले के गरेको छ, सरकारले सजायको व्यवस्था कस्तो गरेको छ, हेर्नुहोस् त। नेपालको संविधानमा 2072को नेपालको संविधानको धारा 16 को 2 मा स्पष्ट लेखिएको छ, नेपालमा मृत्युदण्ड दिइने छैन। त्यही दिइने छैनलाई दिइने छ गरिदिनु छ मात्र। 2072 सालको नेपालको संविधानको धारा 16 को 2 मा लेखेको छ, नेपालमा मृत्युदण्ड दिइने छैन। छैनमा मात्र नहटाइदिनुहोस् न, आफै देश सुध्रिहाल्छ। देशले सुधार्न चाहिरहनु छ भने माइक लगाएर, काला चस्मा लगाएर भाषण दिएर देश सुधार्दैन। देशले सुधार्नुपर्छ भने एक्सनमा काम गर्नुपर्छ। र यो मृत्युदण्डको सजाय तपाईँले हेर्नुहोस्, 5 वर्षको भित्रमा मलाई लाग्छ कि 0.00% पनि बलात्कार नेपालमा हुँदैन। कानुनको यहाँ भनेको तपाईँको कानुन नै कमी कमजोरी मलाई देखियो। मेरो एकर्डिङ टु my view कानुनको नै यहाँ के भन्यो, कमी कमजोरी भयो। र मानव अधिकारको कुरा गर्नुहुन्छ भने मानव अधिकार के साउदीको लागि छैन, इरानको कानुनको लागि छैन, चीनको कानुनको लागि छैन, उत्तर कोरियाको लागि छैन र सोमालियाको छैन। मजाल छ कोही माइको लालको लागि त्यहाँ बलात्कार गरिदिनुको लागि। निकाल्नुहोस् त डेटा, कहीँ मृत्युदण्डको सजाय छ भने कहीँ भुइँमा गाडेर टाउकोमा पत्थरले हानेर मृत्युदण्ड छ भने कहीँ सेनाबाट मात्र भुनवाइदिनु गोलीले त्यहाँ त्यो सजाय छ, कसैले त्यहाँ शिर काटिदिनु छ त्यो सजाय छ। रुह पनि काफी सुरेन बलात्कारीहरूको, कसैको हिम्मत छ त्यहाँ बलात्कार गर्न? तर नेपालमै किन यस्तो भइरहेको छ नेपालमा बलात्कार? के यसको जवाब को दिन्छ?
आन्दोलन गरेर हुन्छ? हुँदैन। चक्का जाम गरेर हुन्छ? हुँदैन। कानुन संशोधन गरेर हुन्छ, क्षतिपूर्ति पनि दिएर हुँदैन। आउनुहोस् अब हामी कुराकानी गरौँ पीडितको उमेर कति हुनु पर्यो। पीडितको उमेर अनि कैद सजाय कति रहेको छ, कैद सजाय कति रहेको छ, पीडितको उमेर अनि कैद सजायको व्यवस्था के गरेको छ नेपाल सरकारले। ठिक छ, 10 वर्षभन्दा कम छ भने पीडितको उमेर, बलात्कारित भएको केटीको उमेर 10 वर्षभन्दा कम छ, 10 वर्षभन्दा कम छ भने पीडितको, बलात्कार गर्ने व्यक्तिको होइन, पीडित भनेको जो बलात्कारित भएको छ त्यो बलात्कारित भएको चाहिँ केटीको उमेर 10 वर्षभन्दा कम रहेको छ भने नेपाल सरकारले 16 वर्षदेखि 20 वर्षसम्म कैद सुनाएको छ बलात्कार गर्नेवालालाई। 16 वर्षदेखि लिएर 20 वर्षसम्म के रहेको छ, कैद रहेको छ। जम्मा 16 वर्षदेखि 20 वर्ष। त्यो पनि तपाईलाई के भइहाल्छ, राजनीतिक दबाव भयो भने, प्रेसर भयो भने, ठुलो मान्छेको छोरा भयो भने यो छिटै नै निस्किन सक्छ। त्यही बलात्कारीहरूको मानसिकता चाहिँ के हुन्छ, 2 साल 3 साल 4 साल जेलमा बस्छु, 2 लाख 4 लाख धरौटी राख्छु, चाचाले चिनिरहनु पर्छ प्रधानमन्त्रीले, चाचाले चिनिरहनु पर्छ राष्ट्रपतिले, चाचाले चिनिरहनु पर्छ फल्नाले, फल्नाले जमानत गराइहाल्छ नि त। जसकारण यिनीहरूको मन त दुनियाँको कुनै पनि मान्छेले बचाउन सक्दैन, मृत्युदण्ड भयो भने भयो, त्यस्तो कानुन लागू हुनु पर्यो एकमा। त्यस्तै 10 वर्षभन्दा अब 10 देखि 14 वर्ष यदि उमेर छ भने 10 देखि 14 वर्ष, 10 वर्षदेखि लिएर 14 वर्षसम्म पीडितको उमेर छ भने 14 देखि 16 वर्षसम्म, 14 वर्षदेखि 16 वर्षसम्म जेल सजायको व्यवस्था राखिएको छ। त्यस्तै 14 देखि 16 वर्ष रहेको छ भने 14 देखि 16 वर्ष रहेको छ भने 12 देखि 14 वर्ष जेल सजाय छ। 12 देखि 14 वर्षसम्म जेल सजायको व्यवस्था गरिएको छ। त्यस्तै 16 देखि 18 वर्ष रहेको छ पीडितको, बलात्कार गर्नेको होइन, पीडित भनेको बलात्कारित जो भएको छ त्यसलाई अब यसको सजाय 10 देखि लिएर 12 वर्षसम्म रहेको छ। 10 देखि लिएर 12 वर्षसम्म रहेको छ। ओ 18 वर्षभन्दा माथि, 18 वर्षभन्दा माथि यदि पीडित छ, 18 वर्षभन्दा माथिको बलात्कार भएको छ भने, 18 वर्षभन्दा माथि छ भने 7 देखि 10 वर्षसम्म, 7 वर्षदेखि लिएर 10 वर्षसम्म नेपाल सरकारको कानुन रहेको छ। हेर्नुहोस् त यो कानुन, पीडितको उमेर 10 वर्षभन्दा कमको यो केटीको बलात्कार भएको छ भने 16 वर्षदेखि लिएर 20 वर्षसम्म बलात्कार गर्ने व्यक्तिले सजाय हुन्छ। 10 देखि लिएर 14 वर्षसम्मको केटीको बलात्कार भएको छ भने 14 वर्षदेखि लिएर 16 वर्षसम्म पीडितलाई, सरी, त्यो बलात्कार गर्ने व्यक्तिले सजाय हुन्छ। 14 देखि 16 वर्ष बलात्कारित भएको महिला केटी छ भने उसको 12 देखि लिएर 14 वर्षसम्म बलात्कार गर्ने व्यक्तिको सजाय हुन्छ। 16 देखि 18 छ भने 10 देखि 12 वर्षसम्म, 18 वर्षभन्दा माथिको केटीको बलात्कार भएछ भने 7 वर्षदेखि लिएर 10 वर्षमा बलात्कार गर्नेले के भइहाल्छ, छुटिहाल्छ। हेर्नुहोस् नेपालको कति लचिलो कानुन छ, कति लचिलो संविधानमा यो बलात्कारको यहाँ राखिएको छ। यहाँ ट्याक्स बढ्छ, जनतामाथि कर बढ्छ, यहाँ शिक्षामा कर लाग्छ, यहाँ स्वास्थ्यमा कर लाग्छ, यहाँ सबै कुरामा कर लाग्छ, यहाँ मधेसीमाथि गोली चल्छ, तर यहाँ बलात्कारीलाई सजाय भनेको संविधान संशोधन हुँदैन। त्यो देशमा हामी रहेका छौँ र हामी कुरा गर्छौँ कि हामी सीता माताको भूमिमा छौँ, हामी गौतम बुद्धका भूमिमा छौँ, पृथ्वीनारायण शाहले एकीकरण गरेका भूमिमा हामी रहेका छौँ। लाज लाग्छ आफ्नो आफूलाई नेपाल विश्व मानचित्रमा हामीलाई चिनाउनको लागि। यो सजाय हेर्नुहोस् नेपाल सरकारको कस्तो सजाय गरेको छ। 18 वर्षभन्दा माथिको केटीको बलात्कार भयो भने 7 वर्षदेखि लिएर 10 वर्षको बिचमा बलात्कार गर्ने व्यक्ति के भइहाल्छ, छुटिहाल्छ। यो कानुन रहेको छ नेपालको। त्यस्तै अब सामूहिक बलात्कार भएमा 3 वर्ष, सामूहिक बलात्कार भएमा 3 वर्ष मात्र सजाय छ। सामूहिक बलात्कार मिलेर कोही गरेछ भने सामूहिक बलात्कार गर्नेलाई 3 वर्ष मात्र कैद छ। सामूहिक बलात्कार 4 जना 5 जना मिलेर कसैले बलात्कार गरिदियो भने 3 वर्षपछि त्यो सबै छुटिहाल्छ। गर्भवती र मानसिक अवस्था बिग्रेको, गर्भवती वा मानसिक अवस्था बिग्रेको महिलाको बलात्कार भयो भने, गर्भवती वा मानसिक अवस्था बिग्रेको महिलाको बलात्कार यदि भइरहेछ भने नेपाल सरकारले 2 देखि 3 वर्ष सजाय सुनाएको छ। बलात्कार गर्ने व्यक्तिलाई 2 वर्षदेखि लिएर 3 वर्षसम्म सजाय। कुनै गर्भवती महिला छ र मानसिक अवस्था बिग्रेको महिलाले कसैले यदि बलात्कार गर्यो भने 2 वर्षदेखि लिएर 3 वर्षमा त्यो थुनाबाट के हुन्छ? छुटिहाल्छ। आफ्नो थुनुवामा राखी, आफ्नो सुरक्षामा छ कोही, आफ्नै थुनुवालाई बलात्कार गरेमा, आफ्नो थुनुवालाई बलात्कार गरेमा, थुनुवा भनेको बुझ्नुहुन्छ नि, मेरो निगरानीमा छ, मैले मेरो निगरानीमा राखेको छु, मानुस कि म प्रहरी अफिसमा छु, मेरो निगरानीमा कोही छ भने म आफ्नै थुनुवालाई बलात्कार गरेमा 3 वर्ष सजाय छ। बलात्कार गर्ने व्यक्तिलाई 3 वर्ष सजाय, 3 वर्ष सजाय, ठिक छ। आफ्नै थुनुवामा रहेको व्यक्तिलाई बलात्कार गरेमा 3 वर्ष के रहेको छ? सजाय रहेको छ, ठिक छ। त्यसपछि वैवाहिक बलात्कार, वैवाहिक बलात्कार गरेमा 5 वर्ष। यौन पीडित दिएमा, विवाह भइसकेपछि वैवाहिक बलात्कार, विवाह भइसकेपछि पत्नीले यदि आरोप लगायो कि वैवाहिक बलात्कार भएको छ भने 5 वर्ष सजायको व्यवस्था रहेको छ। नेपाल सरकारको संविधानमा, नियममा, कानुनमा सामूहिक बलात्कार 10 जना, 20 जना, 15 जना मिलेर कसैले बलात्कार गरेको छ भने मात्र 3 वर्ष सजाय दिएर सबैजना छुटिहाल्छ। गर्भवती वा मानसिक अवस्था बिग्रेको व्यक्ति महिलाले बलात्कार भएमा 2 वर्षदेखि लिएर 3 वर्षमा बलात्कार गर्नेवाला छुटिहाल्छ। त्यस्तै आफ्नै थुनुवालाई बलात्कार गरेमा, मेरो निगरानीमा छ, म उसको सेनियर छु, मेरो ड्युटी छ, ऊ मेरो निगरानीमा छ, त्यही महिलालाई वा केटीले मैले बलात्कार गर्छु भने 3 वर्ष सजाय हुनुपर्छ। वैवाहिक बलात्कार गरेमा 5 वर्ष भनेको के हुनुपर्छ? यो बलात्कार गर्नेलाई सजाय हुनुपर्छ। के तपाईँलाई लाग्छ यो नेपालको लचिलो कानुन हो र बलात्कारलाई बढावा दिनमा यो कानुनको सबभन्दा ठुलो हात रहेको छ? सामूहिक बलात्कार गर्नेवाला 3 वर्ष सजाय, सामूहिक बलात्कार गर्नेवालालाई बीच चौराहामा फाँसी दिनुपर्छ र सामूहिक बलात्कार गर्नेवालाको सबैको घरलाई 7 पुस्तासम्म सरकारी नोकरीबाट प्रतिबन्ध लगाउनु पर्छ। एउटा यो मेरो हिसाबले गर्भवती महिला वा मानसिक अवस्था बिग्रेकोलाई 2 वर्ष 3 वर्ष छ। गर्भवती अवस्था वा मानसिक अवस्था बिग्रेकोलाई 2 वर्ष होइन, 20-20 वर्ष सजाय र यो जतिजनाले गरेको छ त्यो सबैलाई नपुंसक बनाइदिनु पर्छ। सर्जरी गराएर यिनीहरूलाई डाक्टरसँग नपुंसक, किनभने कहिले पनि संसारमा यिनीहरू भनेको बच्चा जन्माउने क्षमता यिनीहरूको हुँदैन, त्यस्तो नपुंसकको यिनीहरूलाई डाक्टरसँग मिलेर यिनीहरूलाई नसाबन्दी गराइदिनु पर्छ। मेरो कानुन, आफ्नै थुनुवालाई बलात्कार गरेमा 3 वर्ष सजाय, आफ्नै थुनुवालाई बलात्कार गरेमा 30 वर्ष सजाय र सरकारी जागिरबाट हट्ने र 7 पुस्तासम्म सरकारी जागिरमा नआउनको लागि प्रतिबन्ध लगाउनु पर्छ। वैवाहिक बलात्कार गर्नमा 5 वर्ष कैद, वैवाहिक बलात्कार गर्नेवालालाई मृत्युदण्डको सजाय सुनाउनु पर्छ। यहाँ पनि 10 वर्षभन्दा कम, 16 वर्षदेखि लिएर 20 वर्षमा सबैले बीच चौराहामा, बीच चौरमा फाँसी र 7 पुस्तासम्म लोकसेवा आयोगको कुनै पनि प्रतिस्पर्धिक इक्जाम दिन नपाउने तिनीहरूको खानदानलाई के लगाउनु पर्यो? प्रतिबन्ध लगाउनु पर्यो। अनि हेर्नुहोस् नेपालबाट बलात्कारको चाहिँ कसरी तपाईँको नामो निशान मेटिरहेछ। तपाईँले लाग्छ कि तपाईँ चक्का जाम गरेर, तपाईँ आन्दोलन गरेर, तपाईँ मुआब्जा लिएर, मुआब्जा दिएर, 2-4 दिन हो हल्ला गरेर, टाइल जलाएर तपाईँ बलात्कार रोक्न सक्नुहुन्छ। फेरि कोही दरिन्दा 2084 सालमा, 85 सालमा फेरि योभन्दा पनि सानो केटीले बलात्कार गर्छ र फेरि हामी यहीँ गर्ने, हामीले यहीँ काम छ। दुनियाँले चाहिँ चन्द्रमामा गयो, दुनियाँले चाहिँ के के खोज्नमा लागेको छ, दुनियाँ कहाँबाट कहाँ गयो, हामी बलात्कारीले एउटा सजाय दिन सकिरहेको छैन। हामी आन्दोलन गर्न यति हामी अशक्त भइसकेको छौँ कि हामीले आन्दोलन दिनु पर्यो। फैसला अब जनताले आफ्नै गर्छ, कुनै सुनवाई होइन। संविधान संशोधन हुनु पर्यो र मृत्युदण्डको सजाय पनि हाम्रो संविधानमा आउनु पर्यो। विश्वका 5वटा देशको म कुराकानी गर्छु। हेर्नुहोस्, विश्वका यस्तो 5वटा देशहरू छन् जहाँ बलात्कार गरेपछि के सजाय छ। हेर्नुहोस्, विश्वका यस्तो 5वटा देश जहाँ बलात्कारपछि कुन सजाय छ, हेर्नुहोस् म भन्दैछु। सबैभन्दा कठोर चाहिँ साउदी अरबको, सबैभन्दा कठोर देशको नाम सजाय के रहेको छ, सबभन्दा नम्बर 1 मा रहेको छ देशको नाम मध्ये सबैभन्दा कठोर चाहिँ संविधान कानुन बलात्कारीहरूको लागि केमा रहेछ? साउदी अरबमा। साउदी अरबमा, साउदी अरबमा कोही माइको लाल जन्मेछ साउदी अरबमा गएर बलात्कार गरिदिनको लागि? गयो थियो दुई चारजना नेपालीहरू त्यहाँ गरेको थियो बलात्कार, कुत्ताको मौत मरेको थियो।
साउदी अरबमा बलात्कार गर्नेले के छ, शिर काटिदिनु छ। त्यहाँ केही गर्नु छैन, बीच चौराहामा त्यसले ल्याएर तलवारले के गरिदिनु, शिर काटिदिनु छ। सबभन्दा उत्तम मलाई पनि यही लाग्छ, शिर काटिदिनुपर्छ। शिर काट्ने सजाय छ, शिरलाई धर उसलाई अलग गरिदिनु, शिर काट्ने। त्यसपछि रहेछ इरानको कानुन। इरान देशको पनि विश्वको दोस्रो कठोरमा छ फाँसी दिनु, फाँसी अनि सामूहिक फायरिङ, सबैजना बीचबाट घेरी लिने, सबै सेनाका कर्मचारीहरू प्रहरीका कर्मचारी बीचमा त्यो मान्छेले राखिदिने अनि सामूहिक फायरिङ तबसम्म मार्नु छ जबसम्म उसको लासको धजिया धजिया नहोस्, त्यति बेलासम्म फायरिङ गर्नु छ। सामूहिक फायरिङ गर्नु छ। फायरिङ तबसम्म मार्नु छ जबसम्म त्यसको जुन शरीर छ त्यो लासको टुक्रा भनेको टुक्रा टुक्रामा नभइहालोस्, तबसम्म फायरिङ गर्नु छ। 3 नम्बरमा चीनको कानुन मृत्युदण्डको व्यवस्था गरेको छ। 4 नम्बरमा उत्तर कोरिया कानुन। उत्तर कोरिया कानुनमा गोली हानी हत्या, मृत्युदण्ड छैन, गोली हानी हत्या गर्नु छ। हानी हत्या, बलात्कार गर्नेलाई खडा गर्ने, गोलीसँग सुट गरेर खत्तम गर्ने। त्यसपछि छ सोमालिया, सोमालियाको कानुन। 4 नम्बरमा कुन छ? सोमालिया। यो जमिनमा गाडेर पत्थरले मारेर खत्तम गर्नु छ। सबभन्दा डेन्जर मलाई यही लाग्छ, जमिनमा त्यसले गाडिदिने, जमिनमा गाडिसकेपछि उसले के गर्ने, पत्थर लिने ठुलो ठुलो र सबैजना पत्थरलाई मार्ने। शरीरमा यतिसम्म त तलभित्र छ मात्र, यो भनेको के छ, टाउको माथि छ, र पत्थरले तबसम्म मार्नु छ जबसम्म त्यसको प्राण चाहिँ निस्किँदैन। जमिन मुनि गाडेर, जमिन मुनि गाडेर पत्थरले हान्नु, यो कानुन रहेको छ सोमालियाको। सोमालियाको यस प्रकारको कानुन रहेको छ। हेर्नुहोस् त, सोमालियाको कानुन रहेको छ जमिन मुनि गाडेर पत्थरले हान्नु, जबसम्म त्यो व्यक्ति मर्दैन तबसम्म हान्नुहोस्। साउदी अरब, इरान, चीन, उत्तर कोरिया, सोमालियामा लगभग 5 वर्षको भित्रमा एउटा दुईटा मात्र बलात्कार हुन्छ र त्यसको सजाय यस प्रकार रहेको छ। के नेपालमा यस्तो लगाउन सकिँदैन? नेपालमा मात्र कर लाग्छ, नेपालमा मात्र साधारण आन्दोलनमा गोली चल्छ, नेपालमा यो कानुन लाग्न सक्दैन? यदि सक्दैन भने किन सक्दैन, किन सकिरहेको छैन, किन बलात्कारीहरूले यति छुट छ, किन उनीहरूलाई फेरि हामीले प्रोत्साहन दिइरहेछौँ? 2046मा गर्यो, 2059मा गर्यो, 2060मा गर्यो, 2066मा गर्यो, 2069मा गर्यो, 2075मा गर्यो, 2077मा गर्यो, 2078मा गर्यो, 2083मा गर्यो, हुनसक्छ 84मा हुन्छ, 85मा हुन्छ, र त्यो पालि तपाईँको छोराछोरीको हुन्छ, मन्त्रीको पनि छोराछोरी यसमा पर्न सक्छ। जसकारण संविधान संशोधन भनेको आजको आवश्यकता रहेको छ। र मृत्युदण्ड कुनै नयाँ कुरा हो नि त नेपालको लागि। मृत्युदण्ड 1990मा जङ्गबहादुर राणाले त मुल्की ऐन जारी गरेका थिए। जङ्गबहादुर राणाले जब 1990मा मुल्की ऐन जारी गरेका थिए, 1903मा जब प्रधानमन्त्री भएर 1906मा बेलायत गएका थिए, त्यहाँबाट आएर 1990मा त मुल्की ऐन जारी गरेका थिए। र मुल्की ऐन जारी गरेमा मृत्युदण्डको सजाय त्यहाँ त थियो, किन हट्यो त्यहाँ? त्यसपछि तपाईँको पृथ्वीनारायण शाहले पनि देशबाट गद्दारी गर्नेले मृत्युदण्डको सजाय दिएकै थिए। पृथ्वीनारायण शाहको पनि शासनमा मृत्युदण्ड थियो, यहाँ लिच्छवीकालमा पनि मृत्युदण्ड थियो, त्यसपछि जङ्गबहादुर राणाले पनि आएर मृत्युदण्ड दिएका थिए, हो किन? 2047 को संविधानले पूर्ण रूपमा प्रतिबन्ध लगायो। को थियो त त्यति बेलाको सरकार? किन यसले पूर्ण रूपमा प्रतिबन्ध लगायो? कहाँबाट राजनीतिक प्रेसर पुगेको थियो? अब जुन घटना घटिसक्यो त्यसले ल्याएर कुनै फाइदा छैन। 2072 को नेपालको संविधानको धारा जुन 16 को 2 नम्बरमा छ, स्पष्ट रूपमा लेखिएको कि नेपालमा मृत्युदण्ड दिने छैन, त्यस कानुनलाई सच्याउनु पर्यो र बलात्कारीहरूलाई सख्तभन्दा सख्त कारबाहीको दायरामा ल्याएर उनीहरूलाई अरू कुनै होइन, उनीहरूलाई साउदी अरब, इरान, चीन अनि उत्तर कोरिया अनि सोमालिया जस्तो कानुन बनाउनु दिनु पर्यो। स्पेसल महिलाहरूमाथि यो कानुन, महिलाहरूको लागि यो कानुन के गरिदिनु पर्यो, लागू गरिदिनु पर्यो र बलात्कारीहरूलाई यही कानुनबाट हामीले हुनु पर्यो। यतिकै भन्दै म प्रशिक्षक विवेक गिरी तपाईँसँग बिदा लिन्छु। नमस्ते।